शारीरिक र मानसिक किसिमबाट दिइने कुनै पनि तनाव भनौँ अथवा त्यो शारीरिक र मानसिक दण्डलाई हामीले हिंसा भन्छौँ। जस्तै त्यसमा अब उपेक्षा पनि पर्छ, त्यसमा विभेद पनि पर्छ, डिस्क्रिमिनेसन, त्यसमा मानसिक रूपमा दिइने तनाव पनि पर्छ, शारीरिक रूपमा गरिने कुटपिटलाई पनि पर्छ, यातना पर्छ। त्यसै गरेर शारीरिक र मानसिक दुवै पक्षमा हुने चाहिँ यौन दुर्व्यवहारका घटनाहरूलाई पनि समग्रमा हामी बालबालिकामाथि हुने हिंसा भन्छौँ। सबैभन्दा ठुलो कुरा लकडाउन भन्दा बित्तिकै अहिले घरभित्रै बसिरहनु परेको छ, बाहिर खेल्न पाउँदैनन्, बाहिर जानै निस्किनै मिलेन। उनीहरूको उमेर भनेको असाध्यै ऊर्जावान समय हो त्यो, उनीहरू असाध्यै जिज्ञासु पनि हुन्छन्, एक ठाउँमा बसिरहन उनीहरूलाई गाह्रो हुन्छ। र अहिलेको समयमा उनीहरूलाई चाहिँ मानसिक, अहिले हामीले सरसर्ती हेर्दाखेरि र विभिन्न आएका घटनाका सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने चाहिँ पछिल्लो समयमा मानसिक त्रास, मानसिक रूपमा देखिने डर, तनाव, चिन्ता चाहिँ व्यापक रूपमा देखिन्छ। अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा अभिभावकहरूले ख्याल गर्ने भनेको चाहिँ बालबालिकाको संरक्षणको सन्दर्भमा। अहिले हामीले हेऱ्यौँ भने पछिल्लो समयमा बालबालिकामाथि हुने हिंसाहरू असाध्यै बढेको पाइन्छ। एउटा उदाहरण, हामी आफैले बालबालिकालाई अनुशासित बनाउने नाममा कुटपिट गर्छौँ, नचल, नझर्क, तिमीहरू अनुशासित भएर बस भनेर हामी गाली गर्छौँ, झर्किन्छौँ उनीहरूसँग बोल्दा। त्यो असाध्यै नराम्रो काम हो। यो एक त गैर कानुनी पनि हो र यसले चाहिँ बालबालिकालाई असाध्यै ठुलो मनोसामाजिक असर पनि पुर्याउँछ। एउटा यो सन्दर्भ छ भने अभिभावकहरू आफैले ख्याल गर्नुपर्ने कुरा चाहिँ अहिले विभिन्न घटनाहरू निस्किरहेको छ। अभिभावकहरू बुवा आमाहरू झगडा गर्नुहुन्छ, त्यसले बालबालिकामा पर्ने त्यो झगडा विभिन्न कारणले हुन सक्ला, त्यसमा आफ्नो दैनिकी कसरी चलाउने अथवा खाना कसरी खाने भन्ने सन्दर्भमा। त्यो कारणले गर्दा अभिभावकहरू बिचकै तनाव अथवा झगडाले बालबालिकामाथि पर्ने असर फेरि अर्को छ। त्यो कारणले गर्दा अभिभावकहरूले यो विषयमा पनि असाध्यै सचेत हुनुपर्ने अवस्था छ अहिलेको सन्दर्भमा। भने आफ्नै नजिकका मान्छेहरूबाट अहिले विशेष गरेर बालिकाहरू, बालक बालिका दुवैमाथि चाहिँ यौन दुर्व्यवहारका घटनाहरू बेसगरी बढेको छ। बाल संरक्षण अथवा बालबालिकाको सवालको विषयलाई लिएर हेऱ्यौँ भने स्थानीय तहमा अहिलेको पछिल्लो सङ्घीय संरचनामा गइसकेपछि सबैभन्दा नपुगेको संरचना अथवा त्यो सवाललाई नछोएको भनेको बालबालिकाको सवाललाई हेर्ने, त्यो बालबालिकासँगका सवालहरूलाई सम्बोधन गर्ने संरचना जुन हुनुपर्थ्यो त्यो नै अहिले हामीसँग छैन। एउटा ठुलो ग्याप चाहिँ यहाँनिर छ। पहिला चाहिँ के हुन्थ्यो, एउटा केन्द्रबाट सर्लक्क जान्थ्यो, तर अहिले चाहिँ हाम्रो तीन तहको सरकार हुँदा बित्तिकै त्यसमा स्थानीय तहलाई ठुलो अधिकार छ, त्यसमा पनि अझ वडा तहलाई ठुलो अधिकार छ। त्यो कारणले गर्दा जसरी जुन संरचना अथवा ह्युमन रिसोर्स भएर काम गर्नु पर्थ्यो त्यो बालबालिकाको संरक्षणको सवाललाई हेऱ्यो भने चाहिँ त्यो संरचना चाहिँ अहिले अभाव छ। 42% भन्दा बढी पपुलेसन अथवा जनसङ्ख्या बालबालिकाको छ। यो पपुलेसनलाई अथवा यो ग्रुपलाई हामीले बिर्स्यौँ भने हाम्रो देशको भोलिको भविष्य चाहिँ कस्तो हुन्छ त भन्ने सन्दर्भमा पनि ख्याल गरेर अहिले यो तत्काल बन्ने प्लानहरूमा पनि बालबालिका केन्द्रित रहेर हामीले योजना बनाउनुपर्छ। त्यसमा पनि अझ बालबालिका मात्रै भनेर भएन, त्यसमा फरक क्षमता, अपाङ्गता भएका बालबालिकाहरू, अहिले अझ तेस्रो लिङ्गीहरूको पनि कुरा छ, तेस्रो लिङ्गीका त्यो समुदायका बालबालिकाहरूलाई कसरी हेर्ने। त्यो कारणले गर्दा बालबालिकाको संरक्षण सबैभन्दा महत्त्वपूर्ण छ अहिलेको सन्दर्भमा। त्यसको प्रमुख भूमिका भनेको अहिले अभिभावक नै हो। हामीले जति सक्दो यो भने अहिलेको कोभिड-19 अथवा यो कोरोना भाइरस भनेकै के हो, यसले किन हामी घरभित्र बसिरहनु परेको छ, हामीले घरभित्र बस्दा कसरी हामी सुरक्षित रूपमा बस्न सक्छौँ, यो घरभित्रै बसिरहँदा बालबालिकाहरूलाई चाहिँ अभिभावकहरूले कसरी चाहिँ व्यवस्था गर्नुपर्छ अथवा अभिभावक र बालबालिकाको बिचको सम्बन्ध कस्तो हुनुपर्छ, यो अहिलेको अवस्था भनेकै किन हो, के हो, किन यसरी सिर्जित भइरहेछ भन्ने सन्दर्भमा उनीहरूलाई चाहिँ पर्याप्त ज्ञान नहुन सक्छ। त्यो कारणले गर्दा अभिभावकहरूको ठुलो जिम्मा छ। बालबालिकासँग बोल्ने कसरी, संवाद कसरी गर्ने, उनीहरूले बुझ्ने शैलीमा अथवा उनीहरूले बुझ्ने, बालबालिकाले बुझ्ने भाषामा उनीहरूले जे जे प्रश्नहरू सोध्छन् नझर्किकन बालबालिकालाई उनीहरूको मनस्थिति हेरेर अथवा मानसिक अवस्था हेरेर हामीले चाहिँ जानेको सूचनाहरू उनीहरूलाई सहज रूपमा उनीहरूले बुझ्ने भाषामा दिने एउटा भने अर्को यो अवस्थामा उनीहरूले त घरभित्र बस्नु परेको छ, विद्यालय बन्द छन्, पढाइका लेखाइका कुराहरू विद्यालयमा गरिने क्रियाकलापहरू बन्द छन्। त्यो कारणले गर्दा यो घरभित्रै पनि सृजनशील कसरी बनाउने, जस्तै घरभित्र सिकाउने जीवनोपयोगी सिपहरू, कसैलाई खाना पकाउन सिकाउन सकिएला अथवा खेतबारीमा सामान्य आफ्नो करेसाबारीमा काम गर्न सिकाइएला, बालबालिकाले सक्ने कामहरू उनीहरूलाई सिप सिकाउने ढङ्गबाट त्यसरी पनि इङ्गेज गर्न सकिन्छ, सृजनशील बनाउन सकिन्छ भने अर्को चाहिँ यही आफ्नै विषयसँग अथवा उनीहरूको कक्षाको लेभल तह अनुसारको सिकाएका कुराहरू पनि सक्ने अभिभावकहरूले चाहिँ, साक्षर अभिभावकहरूले त्यसरी पनि सिकाउन सक्नुहुन्छ।